नगरिकन नेकपाबाट प्रतिनिधित्व गरेर यस प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार रहनुहुने, मैले अघि पनि भने, हामी जस्तै म जस्ता एउटा सहकारी कर्मी हुनुहुन्थ्यो उहाँ पनि, र हामीलाई अभिभावकत्व प्रदान गर्नुहुने हिजो जिल्ला बचत सङ्घ सुनसरीका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। पक्कै पनि हाम्रो भावना उहाँले अझ बढी रूपमा प्रतिबद्ध दिनुहुनेछ र हामीले गरेका र आज त्रुटि भएका कुराहरूलाई सच्याउनका लागि भोलि सङ्घीय सरकारको संसद बनिरहँदाखेरि त्यो पार्लिमेन्ट्रीमा जोरदार रूपमा हामीले राखेका साझा ती प्रश्नहरूको सम्बोधन हुने अपेक्षा हामीले लिएका छौँ। तसर्थ म श्रद्धेय आदरणीय मित्र सूर्यबहादुर भट्टराई, मनोजको नामले पनि उहाँ प्रख्यात हुनुहुन्छ र पूर्व उहाँले जनप्रतिनिधिको भूमिकामा रहिरहँदा सबैको मन जित्न सफल पनि हुनुभएको छ। म यो फ्लोर अब 10 मिनटको लागि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। जिल्ला सहकारी सङ्घले धरान नगर समन्वय समितिले आयोजना गरेको ककस कार्यक्रमका सभाध्यक्ष, सुनसरी क्षेत्र नम्बर 1 का प्रतिस्पर्धी साथीहरू, सहकारी कर्मी साथीहरू, मिडियाकर्मी साथीहरू सबैलाई सहकारीमय अभिवादन टक्राउन चाहन्छु। म मनोज भट्टराई, घर मेरो तल धरान 17 रेलवे। मेरो उम्मेदवारी किन भनेर भन्दाखेरि मैले यहाँहरूलाई सोसल मिडियामा थुप्रैचोटि राखेको छु। सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नका निम्ति मेरो उम्मेदवारी हो भनेको छु। अर्को चाहिँ यो चुनावमा चाहिँ नि गुलियो मिठो कुरा गर्ने, कोट्याउँदै नमस्ते गर्ने, चुनाव अगाडि सबै कुरो मुखले गरिदिने, चुनाव पछाडि हातले केही नगर्ने प्रवृत्ति छ। त्यसका विरुद्ध चुनाव जित्दा पनि मै हुन्छु, हार्दा पनि मै हुन्छु। मैले के भनेको छु भने तपाईँ र हाम्रो सम्बन्ध भनेको उम्मेदवार र मतदाताको होइन है, तपाईँ र हाम्रो सम्बन्ध भनेको सुख दुःखको हुनेछ, मलामी जन्तीको हुनेछ। किन भन्दाखेरि यहाँ भएका धेरैजसो मान्छेले 80-90% मान्छेले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ, उम्मेदवार भएर होइन। त्यसो भएर मेरो तपाईँहरूसँग सम्बन्ध त्यो खालको छ भन्ने कुरा म राख्न चाहन्छु र म प्रश्नतिर जान चाहन्छु। यो 1 नम्बर प्रश्नमा चाहिँ नि सहकारीको ठगीमा संलग्नहरूलाई कडा सजाय, सम्पत्ति जफत सम्बन्धी कानुन ल्याउन तपाईँ तयार हुनुहुन्छ भन्ने छ। हामी तयारै छौँ। म सहकारी कर्मी नै हो, तर मेरा चाहिँ नि कुरा सुन्दाखेरि सहकारी कर्मी साथमा रिस उठ्छ क्या। फेरि म त दोहोरो कुरा गर्छु, म सहकारी कर्मी हुँ। अहिले तपाईँहरू जुन प्लेटफर्ममा हुनुहुन्छ साथीहरू, म त्यहाँ धेरै वर्ष अगाडि 74 साल म निर्वाचित वडा निर्वाचित भएपछि मैले तपाईँको चाहिँ बचत सङ्घको कोषाध्यक्षबाट राजीनामा दिएको। म कोषाध्यक्ष हुँदा सदस्य भएका मान्छे अहिले अध्यक्षमा उम्मेदवार छन् होला। म जिल्ला सहकारी सङ्घमा चाहिँ चुनाव लड्दा साथीहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको सक्रियताप्रति मेरो चाहिँ नि सम्मान छ। मैले भन्न खोजेको कुरा म पनि सहकारी कर्मी हो, होइन? त्यो मैले पनि मलाई भनिरहेको हो। हामीले हाम्रा बारेमा कुरा गर्दै गर्दाखेरि हाम्रा बारेमा पनि सुधार आवश्यक छ। मैले यो कुरा बोल्दाखेरि फेरि तपाईँलाई रिस उठ्न सक्छ, नरिसाउनु होला। मैले मलाई पनि भनेको हो, हामी पनि इमान्दार हुन छ। मैले चाहिँ बराको विषयमा कुरा गर्दाखेरि धेरै साथी रिसाउनु भयो, त्यसले चाहिँ लास्टमा पुग्यो नि, मैले बोलेको पुग्यो नि त, त्यो पुगेरै छाडो क्या। लोक खातुनको विषयमा बोल्दा रिसाउनु भयो, पुगेरै छाडो नि त, अब धरान सिद्धियो नि त आर्थिक हिसाबले। त्यसो भएर हामी सहकारीलाई सहकारीको नर्सभित्र चलाउनुपर्छ। एका सगुलका परिवारका मान्छे चाहिँ अध्यक्ष, म्यानेजर, क्यासियर भएर चलायो भने मोनोपोली ढङ्गले चल्छ र आजको समस्या छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। यो कुरामा हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा हो मेरो। हामीमा पनि सुधार आवश्यक छ है भनेको। अर्को सहकारीमा आएको आउन सक्ने तरलताको सङ्कटको लागि भनेका छौँ। सरकारबाट रिफाइनेन्सको चाहिँ नि सुविधा ल्याउन चाहिँ यो दिनुपर्छ सरकारले। सरकारले नै सहकारीलाई चाहिँ टेवा दिनुपर्छ। पक्रेर लगेर थुन्ने अनि पैसा तिर भनेर कहाँ ल्याएर तिर्छ? तिर्छ कहाँबाट? सम्पत्ति चाहिँ रोका गरिदिने होइन, अनि पक्रेर लगेर मान्छे थुन्ने अनि पैसा तिर भनेर तिर्छ त। कम्तीमा उसँग प्रोपर्टी छ भने तिर्ने वातावरण बन्नुपर्छ। सरकारले रिफाइनेन्स पनि गर्नुपर्छ। ब्याङ्क बिग्रियो भने चाहिँ टेक ओभर गर्ने राष्ट्र ब्याङ्कले, अनि सहकारी बिग्रियो भने लगेर थुन्ने, भाग्नुपर्ने, त्यो कुराबाट बन्द गर्नुपर्छ। बजारमा चाहिँ कसैले ऋण नतिर्ने, अनि सञ्चालकले कहाँबाट ल्याएर तिर्छ पैसा भन्नुभयो भने त्यही कुरा त हो नि। त्यसो भएर यो कुरामा चाहिँ नि गभर्मेन्टले चाहिँ रिफाइनेन्सको व्यवस्थापन गर्नुपर्छ। त्यसका निम्ति हाम्रो चाहिँ नि आवाज उठाउँछौँ, त्यो कुरामा म क्लियर राख्न चाहन्छु। सहकारीलाई कृषि, उद्योग, पर्यटन, स्टार्टअप जस्ता उत्पादनमूलक क्षेत्रमा जोड्नुपर्छ। तर हाम्रो बुझाइ चाहिँ खालि बचत तथा ऋण मात्रै खोल्न पाए हुन्थ्यो जस्तो, कृषि खोल्यो भने कृषि पो खोलेको भन्ने क्या, भरिसके बिहानदेखि बेलुकासम्म गन्न पाए हुन्थ्यो भन्ने मात्रै छ हाम्रो ध्यान। कृषिमा पनि तपाईँको चाहिँ नि बचत तथा ऋण सहकारीमा बढी मान्छेको चाहिँ नि झुकाव छ, चाहन्छ। अझ यो सहकारी उयो हुनुभन्दा अगाडि त सहकारी किन्ने र चलाउने प्रतिस्पर्धा चलेको थियो। कोही बेगारी भयो भने सहकारी किनेर चलाउने भने जस्तो भएको थियो, त्यस्तो भएको थियो, त्यो प्रतिस्पर्धा भएको थियो। अहिले चाहिँ सहकारी कर्मी भन्दाखेरि कुट्छन् कि जस्तो भएको छ, किनभने अब सबैतिर चाहिँ बिग्रेको छ। त्यसो भएर यसलाई चाहिँ नि व्यवस्थापन गर्न जरुरी छ। सहकारी भनेको चाहिँ पैसाको कारोबार मात्रै होइन है भन्ने कुरा बुझ्नु जरुरी छ, होइन? त्यसलाई कृषिमा, पर्यटनमा पनि सहकार्य गर्न सकिन्छ, लङ टर्म कुराहरूमा पनि सहकार्य गर्न सकिन्छ, त्यसलाई समूहगत रूपमा चाहिँ लान सकिन्छ भन्ने कुरा त्यसमा चाहिँ नि हाम्रो जोड रहन्छ। यो कुरामा हामी खुल्लै छौँ। अब यो सहकारीलाई कर छुट दिनुपर्छ भन्ने कुरा हामी खुल्ला छौँ। अब यो लुकाउनु पर्ने छ, प्रत्येक सहकारीका दुईवटा अडिट रिपोर्ट बनाउनु पर्छ। हेर्नुहोस्, अब खुल्ला छ, एउटा यता आफूलाई राख्नुलाई, एउटा चाहिँ आन्तरराष्ट्रिय कार्यालयमा बुझाउनुलाई। अब पुरा देखाम चाहिँ तपाईँको चाहिँ नि यहाँ घाँटी होइन त कपालमै आइपुग्ने गरी चाहिँ नि निसासिने गरी व्यवस्थापन छ, हाम्रो राज्यको पोलिसी छ। त्यसो भएर यो कुराबाट मुक्त होस्। सहकारी कर्मीले दुईवटा चाहिँ तपाईँको अडिट रिपोर्ट बनाउनु नपरोस्, एउटा आफ्नो चाहिँ जेन्युन र एउटा देखाउने बनाउनु नपरोस् र सरकार चाहिँ सहकारी मैत्री होस् र सरकारले चाहिँ नि ट्याक्स चाहिँ अलिकति चाहिँ घटाउनु पर्ने र छुट दिनुपर्ने आवश्यकता छ। त्यसका निम्ति पूर्व मात्रै होइन, अहिलेसम्म म सहकारी कर्मी नै हुँ, ज्योतिपुञ्ज सहकारीको चाहिँ सल्लाहकार हुँ, त्यसको चाहिँ सेयर सदस्य हुँ। त्यसो भएर मेरो यसमा चाहिँ विशेष चासो छ। अरू साथीहरूले चाहिँ अब कुरा गर्नुभयो होला, म चाहिँ काम गरेर आएको मान्छे सहकारी। तपाईँको चाहिँ नि 15-16 वर्ष अगाडि, 17-18 वर्ष अगाडि सहकारीको चाहिँ नि संस्थापक अध्यक्ष भएर त्यो चाहिँ नि घोपा जस्तो ठाउँमा सहकारी चलाएर त्यसलाई टिकाएर आज यो हुरीमा पनि टिकेर आएको हुँ। त्यसो भएर म चाहिँ नि सहकारी कर्मी नै हो। यसको चाहिँ नि मर्मलाई राम्रो ढङ्गले बुझेको छु। त्यसो भएर सहकारीलाई राज्यले चाहिँ नि कर छुटको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा म क्लियरै छु। हाम्रो पार्टी क्लियर रहेको कुरा पनि गर्न चाहन्छु। हालसम्म यो कर्जा असुली न्यायाधिकरणको तलसम्म ल्याउनुपर्छ भन्ने कुरा क्लियर छु। तर यो तल ल्याउँदाखेरि चाहिँ तल कहिलेकाहीँ चाहिँ नि फेरि श्रीपाँचहरू बसेपछि बिग्रिन्छ। अस्ति बिग्रेको पनि अब यो सिंहदरबार ल्याएको, गाउँ गाउँमा सिंहदरबार भनेको सिंहदरबार ल्याउँदाखेरि सिंहहरू पनि ल्याइएको छ। त्यो दरबारमा सिंहहरू छिरेर थाफा र फुफू गरेपछि चाहिँ तपाईँको अब अप्ठ्यारो छ स्थिति। तपाईँहरूले देख्नुभयो बराको चाहिँ नि सहकारी आन्दोलनका पीडितहरूमाथि चाहिँ नि पक्राउ दमन जस्ता कुरा पनि देख्नुभयो। भोट माग्ने बेलामा पैसा मै उठाइदिन्छु, मान्छे पक्राउ ल्याउँछु भन्ने, चुनाव जितेपछि मलाई सोधेर राखेको थिएछ र भन्ने, अब यस्तो कुरा छ हाम्रो। त्यही भएर स्थानीय तहमा धेरै कुरा ल्याउनुभन्दा अगाडि सोच्नुपर्छ, किनभने त्यो त व्यक्ति कस्तो व्यक्ति कुर्सीमा बस्छ भन्ने कुराले त्यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा पनि हुँदो रहेछ नि त। त्यसो भएर हामीले सोच्नुपर्छ। मैले यति कुरा राखेँ। अब धेरै बोल्नेलाई चाहिँ नि अलिक भोट धेरै दिने भन्ने पनि छैन होला है, त्यस्तो भयो भने चाहिँ लामो बोल्नु पर्थ्यो। अलिक चर्को कुरा गर्नेलाई चाहिँ नि तपाईँको भोट धेरै दिने भन्ने पनि सहकारी कर्मीहरूको छैन होला। चर्को पनि कुरा गरिनँ, धेरै पनि राखिनँ। ऊ टिकाजी पनि घर दैलोमा हुनुहुन्छ अरे, भोट मागेको मागेको छु भन्नु पुगेन र भनेको अझै पुगेको छैन भन्नुहुन्छ। अनि अब उहाँलाई बोल्ने पो दिनु पर्यो, धेरै नमाग्नुहोस् है भनेको छु। तपाईँहरूलाई यो कार्यक्रममा बोलाइदिनु भयो, धन्यवाद छ। तर पर्खिनु साह्रै गाह्रो रहेछ। त्यो नमस्ते गर्दै थिएँ 10 नम्बरमा, जिस्काएर भने पनि मैले 8 नम्बरमा। खास चाहिँ सहकारी कर्मी, साँच्चै सहकारी कर्मी चाहिँ तपाईँहरूको साथी चाहिँ म हो। फेरि टिकाजीलाई चाहिँ साथी नै हो, तर उहाँ सहकारी कर्मी होइन भन्न खोजेँ मात्रै है। फेरि मैले साथी चाहिँ फेरि मेरो पनि प्रिय साथी हो उहाँ। अनि त्यो चाहिँ नि अब अर्काको छोराछोरी सुमसुमाएको र आफै आमा भएकोमा फरक पर्छ होइन। त्यो प्रसव पीडाको अनुभूति त अब जो आमा हो उसलाई मात्रै थाहा हुन्छ। त्यो कुरा पनि राखेँ। अब मैले चाहिँ नि सहकारीका दुइटै पाटामा हामी पनि सुधारिनुपर्छ र चाहिँ नि सरकार पनि सुध्रिनुपर्छ भन्ने कोणबाट हामीले हेर्नुपर्छ है। हाम्रो चाहिँ कस्तो छ भने हाम्रो गल्तीको कुरा गऱ्यो भने त रिसाइहाल्ने बानी छ, त्यसमा पनि नरिसाउनु होला। मैले आफूलाई पनि भनेको थिएँ, म पनि सहकारी कर्मी हो। र अन्तिममा तपाईँहरूलाई चाहिँ नि मत मागेर चाहिँ नि बिदा दिने टिकाजी मात्रै हुनुहुन्छ बोल्ने, तपाईँलाई पनि छोडेर जाएँ। मैले माफी मागेँ, धन्यवाद।
सहकारीमय अभिवादन, जय सहकारी।
धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, त्यसैगरी अतिथिज्यूहरू, आदरणीय व्यक्तित्वहरू, उम्मेद्वार साथीहरू र यो सहकारी संस्थाहरूमा आबद्ध पदाधिकारी तथा दर्शक महानुभावहरू र मेरा प्यारा पत्रकार साथीहरू, विषय अत्यन्तै गम्भीर छ, तर कुरो चाहिँ कस्तो आइरहेछ भने एउटा भुटीट्याउ थियो अरे, उसको बच्चा थियो अरे, अनि एक दिन त्यो बच्चाले भन्यो अरे, आमा आज त आकाश खसेको थियो, मैले त्यसलाई उचालेर छेकेँ नि, रोकेँ नि भनेर भन्यो अरे। अनि आमाले भन्यो अरे, ओहो नानी तेरो खुट्टी हेर्दै थाहा पाएँ होला भन्यो अरे। आजको विषयवस्तु पनि त्यस्तै लागिरहेको छ। पटक पटक सरकारमा पुगेका, पटक पटक सांसद भएका दलहरूकै साथीहरू जो अहिले उम्मेदवार हुनुहुन्छ, उहाँहरूको प्रतिबद्धता हेर्दा सुन्दा सहकारी पीडितहरूको समस्या हिजै समाप्त भएको थियो कि सम्बोधन भएको थियो कि जस्तो लागिरहेको छ। तर कहीँ कतै सम्बोधन भएको थिएन। 4 वर्षदेखि सहकारी पीडितहरू आन्दोलनरत छन्। उनीहरू कसैलाई भर्खरै पनि अस्ति भर्खरै छोरीको स्कुल फी तिर्न नसकेर सहकारी पीडितले एकजना उम्मेदवारलाई स्कुलको बिल लगेर बुझाएर आक्रोश पोखेका थिए। हामीलाई थाहा छ सहकारी पीडितहरूले औषधि नपाएर आत्महत्या गर्नु परेको होइन, बुढेसकालको सहारा गुमाउनु परेको अवस्थाहरू भोगिरहेका छन्। सहकारीको यो गम्भीर समस्यालाई अहिले हामीले यो प्रश्नहरूमा राखिरहँदाखेरि पनि मलाई लाग्छ हामीले हात्ती छामे जस्तो प्रश्नहरू उठाइरहेका छौँ र हाम्रा उत्तरहरू पनि प्रतिबद्धताहरू पनि हात्ती त खम्बा जस्तो हुँदो रहेछ, हात्ती त भित्ता जस्तो हुँदो रहेछ भनेर दिइरहेको पाइराखिएको छ। यसको अर्थ म जान्ने भएको भन्ने होइन, यसको अर्थ मैले सहकारी पीडितहरूको पीडालाई नजिकबाट अनुभूत गरेको छु र त्यो अनुसार बुझ्ने प्रयास गरेको छु भन्ने हो। र मलाई के लाग्छ भने यो सहकारीको समस्या मात्रै सञ्चालकले उत्पन्न गरेको समस्या होइन। यसका यो 100% समस्यामा 75% समस्या राज्यले उत्पन्न गरेको हो, 25% समस्या सञ्चालकहरूले उत्पन्न गरेका हुन् र त्यो 75% समस्या राज्यले उत्पन्न कसरी गरेको हो भने यो राज्यले जब यो सहकारी उत्कर्षमा पुगिरहेको थियो, यसको कारोबार सहकारीप्रति मान्छेको आस्था उत्कर्षमा पुगिरहेको थियो र सहकारी भनेको भविष्यको हाम्रो चाहिँ संरक्षणकर्ता हो भनेर मान्छेले सहकारी बचतकर्ताहरूले विश्वास गरिरहेको अवस्था थियो। त्यस बेला सरकारले राज्यले 2074 सालमा एउटा नीति ल्यायो भूमि सुधार मन्त्रालयबाट कि जग्गाको कित्ता काट गर्न नपाइने भनेर। जब जग्गाको कित्ता काट गर्न नपाइने भन्ने कुराहरू भयो, त्यस पछाडि फेरि अर्को भूमि सुधार मन्त्री आयो, उनले कित्ता काट गर्न खुल्ला गर्ने भन्यो। फेरि अर्को भूमि सुधार मन्त्री आयो, कित्ता काट बन्द गर्ने भन्यो। जग्गामा सहकारीबाट ऋण लिएर लगानी गर्नेहरूले, जग्गामा सहकारीका सञ्चालकहरूले लगानी गरिरहेको अवस्थामा जब कित्ता काट खोल्ने बन्द गर्ने कुराहरू भए, त्यस पछाडि सहकारी ओह्रालो लाग्यो। के मैले झुटो बोलेको हो? हो। त्यस पछाडि के भयो? त्यस पछाडि भयो त सहकारी पीडितहरूको उत्पादन सुरु हुन थाल्यो। त्यो सँगसँगै फेरि अर्को नेपाल राष्ट्र ब्याङ्कले एउटा नीति ल्यायो कि सहकारी के अरे जग्गामा ऋण गर्न नदिने भनेर, लगानी नगर्ने भनेर नीति ल्यायो। त्यसले जग्गाको कारोबार रोकियो। सहकारीबाट किनेका जग्गाहरू ब्याङ्कमा राखेर थप ऋण लिएर खेलो गरौँला भन्नेहरूको खेलो नै बन्द भयो, खेलो फड्को नै बन्द भयो। त्यो बन्द भइसके पछाडि सहकारी गार्लाम गुर्लुम्मै एकैचोटि ढलेर सडकमा आइपुग्यो। 75% सहकारी राज्यको नीतिको कारणले यसरी यो समस्यामा आइपुग्यो। 25% सहकारीको समस्या भने सञ्चालकहरूले मनपरी लगानी गरेर आफू खुसी खर्च गरेर त्यो अवस्थामा आइपुगेको देखिन्छ। यो अवस्थाको निराकरण अब के हो भन्ने कुरो हो। यो अवस्थाको निराकरण गर्नको लागि यो पाँचवटा प्रश्नभित्र त्यो उत्तर छैन। त्यसैले म यो पाँचवटा प्रश्नभन्दा बाहिर गएर उत्तर दिने प्रयास गरिरहेको छु। म भन्छु कि सहकारी पीडितहरूको सम्बन्धमा बचतकर्ताहरूको पीडित रकम फिर्ता गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा के जोड्न चाहन्छु भने अहिले तपाईँ हाम्रा माझमा सुशासनको कुरा लिएर आउने, परिवर्तनको मुद्दा लिएर आउने, यहाँहरू सबैले बुझिरहनु भएको घन्टी बजाउँदै आउने जो पार्टी छन् उनीहरूको अध्यक्षज्यू सहकारी डकैतीको डाकाको नाइके जीबी राईको मतियार हो। यहाँहरूलाई थाहा छ कि छैन? त्यो जीबी राईलाई पक्राउ गरेर ल्याउने सवालमा कहाँ छ भन्ने सवालमा उनका मतियार जो घन्टी बजाएर जनतालाई परिवर्तन ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, त्यो जीबी राई कहाँ छ भन्ने सूचना भने दिन मान्नु भइरहेको छैन। यदि उहाँले सूचना दिने हो भने सहकारी पीडितले रुनु पर्ने थिएन, किनकि सहकारीको महाडकैत, डकैती गर्ने महाडाकुको नाइके जीबी राई हो नि त। त्यो जीबी राईलाई पक्राउ गरेर ल्याउन त्यो कहाँ छ भनेर घन्टी बजाउँदै सूचना दिनु पर्दैन। त्यो सूचना आउने हो भने त अरबौँ खरबौँ रुपियाँ त ठगीको घटनाबाट त्यो काण्डमा फसे परेको कुरा र त्यो ठगेको ठगलाई लिएर डाकालाई ल्याउँदा त असल उपर हुन्थ्यो होला नि त। त्यो कुरा किन भइरहेको छैन? त्यो कुरा एकातिर छाडौँ, यो भ्रममा नपरौँ भनेर भन्न खोजेको मात्रै हो। परिवर्तन उनले ल्याउने होइन। उनी हिजो पत्रकार हुँदा जनतासँग सिधा कुरा चलाउँथे र सहकारीमा पुगेर ठगी डाकाको मतियार बने। अहिले उनी सत्ता खोजिरहेका छन् र मलाई लाग्छ उनी सिधा कुरा रुपियाँसँग, सिधा कुरा पैसासँग सञ्चालन गर्न खोज्दैछन्। यो भ्रममा हामी नपर्न म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने वास्तविक अर्थमा यो सहकारीको पीडाको सम्बोधन गर्ने हो भने मलाई लाग्छ धेरै सहकारीहरूले आफूले ऋण दिँदा धितो राखेर दिएका छन्। बिना धितो 25% भन्दा बढी छ जस्तो मलाई लाग्दैन। धेरै सहकारीहरूले ऋण दिँदा धितो राखेर दिएका छन् र ती ऋणीहरूले तिर्न चाहँदा पनि त्यो अचल धितोको कारोबार हुन सकेको छैन, बिक्री हुन सकेको छैन, त्यो कारणले तिर्न सकेका छैनन् र जसको कारणले पीडितहरूको बचतकर्ताहरूको पैसा फिर्ता हुन सकेको छैन। यदि त्यो साँच्चै फिर्ता गराउने हो भने अब नेपालमा, नेपाल राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा 29 खर्बभन्दा बढी निक्षेप तरल रकम चाहिँ थुप्रिएर बसेको छ। त्यो रकमलाई सहकारी ऋणीहरू जो धितो सहितका ऋणी छन् उनीहरूलाई अब ब्याङ्कको ऋणी बनाउनुपर्छ, ब्याङ्क ट्रान्सफर गराउनुपर्छ। त्यो सहकारीका ऋणीहरूलाई जब ब्याङ्कमा ट्रान्सफर गरिन्छ, ब्याङ्क ऋणी बनाइन्छ, त्यस पछाडि सहकारीको पीडा घट्नेछ। 75% सहकारीका बचतकर्ताहरूले ऋण पैसा फिर्ता पाउन सक्नेछन्। तपाईँ हामीलाई थाहा छ, ब्याङ्कले हिजोको दिनमा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कसँग यदि राम्रो धितो छ, राम्रो कारोबार छ भने ऋण ट्रान्सफर गराउने सुविधा दिँदै आएको थियो र अहिले पनि दिइरहेको छ। अब सहकारीका पीडितहरूको अथवा सहकारीका धितो सहितको ऋणलाई ब्याङ्क परिणत गर्ने के को आपत्ति? त्यो राष्ट्रिय नीति बनाउनु पर्छ भन्ने मुद्दा मैले उठाइरहेको छु।
वास्तविक अर्थमा त्यो भयो भने मात्रै वास्तविक अर्थमा यो सहकारी पीडितहरूको मुद्दाको अर्थ लाग्छ अथवा त्यो सुनवाई हुन सक्छ भन्ने मेरो बुझाइ हो। र यदि तपाईँहरू मलाई साथ दिनुहुन्छ भने वास्तविक अर्थमा यो राष्ट्रिय समस्याको रूपमा दर्ज गरेर यो मात्रै धरानको मात्रै सुनसरीको समस्या होइन नि त, यो त राष्ट्रभरिकै समस्या हो। यसलाई राष्ट्रिय समस्यामा यसलाई चाहिँ मान्नुपर्ने अवस्था, राष्ट्रिय समस्याको रूपमा यो विषयलाई मान्नुपर्ने र संसदले यसलाई राष्ट्रिय समस्या मानेर राज्यले अघि मैले भने अब राष्ट्रिय नीति बनाएर चाहिँ यसको समस्याको समाधान खोज्नुपर्छ। त्यसो भयो भने मात्रै यो वास्तविक अर्थमा सहकारीहरूको यो जुन बचतकर्ताहरूको पीडा छ त्यसको सम्बोधन हुन सक्छ। त्यसतर्फ मेरो पूर्ण रूपमा प्रतिबद्धता रहने कुरो म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र मेरा प्रतिबद्धता पत्र यो यसमा 24वटा बुँदाहरू छन्, यसभित्र मैले पारेको छु र मेरा कतिपय प्रतिबद्धताका बुँदा केही उम्मेदवारले सापट्टि पनि लिएर अघि भर्खरै बोल्नुभयो, यद्यपि उहाँहरूको प्रतिबद्धता पत्रमा यी कुराहरू नपरेका हुन सक्छन्, मेरो प्रतिबद्धतामा भएका बुँदाहरू, त्यसतर्फ पनि यहाँहरू सचेत हुन म आग्रह गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै म यहाँहरूबाट पुनः भोलि भेट्ने बाचा गर्दै यहाँहरूको सच्चा जनप्रतिनिधि, इमान्दार देशभक्त राष्ट्रवादी प्रतिनिधिको रूपमा यहाँहरूको माझमा रहने र आउने बाचा गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद आयोजकहरूलाई धन्यवाद। नमस्ते, शुभ।
क्षेत्र नम्बर 1 का उम्मेदवार महेश श्रेष्ठज्यूलाई निर्वाचन 2082 सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा रहनुहुने मेरा अनुयायी मित्र टिका लिम्बूज्यूलाई यो फोरम हस्तान्तरण गर्न चाहन्छु र 10 मिनट यहाँलाई रहनुहुनेछ र हामीले सूचक पनि समय सूचक राखेका छौँ, उहाँले घन्टी पनि बजाउँदै जानुहुनेछ। धीरजी।
धन्यवाद छ मित्र। जिल्ला सहकारी सङ्घ धरान नगर सहकारी समन्वय समितिद्वारा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू र मसँगै यहाँनिर उपस्थित हुनुहुने उम्मेदवार मित्रहरू लगायत अतिथि सँगै पत्रकार सम्पूर्ण सहकारी मित्रहरू, म नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेदवार टिकाराम माङलेन लिम्बूको तर्फबाट यहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यहाँनिर कुरा उठेको छ, हामी उम्मेदवार किन, हाम्रो प्रतिबद्धताहरू पनि आइसकेको छ। तपाईँहरू सबैले थाहा छ, नेकपा एमालेको उम्मेदवार हिजो विगतदेखि इतिहास बोकेको उम्मेदवार, यहाँका विभिन्न योजनाहरूलाई अगाडि बढाएको, हिजोको सुनसरी क्षेत्र नम्बर 1 र आजको सुनसरी क्षेत्र नम्बर 1 यो अवस्थासम्म पुर्याउन विभिन्न योजना कार्यान्वयन भएको र अग्रजहरूले देखाएको बाटोमा सधैँ अग्रपङ्क्तिमा हिँड्नुपर्छ र हामीले बढाएका योजनाहरू अहिले अलिकति पुरा गर्नको निम्ति कता कता चुकेको जस्तो भइराखेको छ, त्यसलाई हामीले पूर्णता दिनुपर्नेछ। र विशेषतः धरानलाई विशेष रूपमा अगाडि बढाउनको निम्ति अहिले राष्ट्रिय गौरवको रूपमा चर्चा परिचर्चा छ। हिजो नेकपा एमालेको पालामा सुरु भएको योजना अगाडि बढाइएको सुरुङ मार्गको कुरा छ, त्यसलाई हामीले पूर्णता दिनुपर्नेछ, टुङ्गोमा पुर्याउनु पर्नेछ। धरान बराह क्षेत्र, धरान रामधुनी लिङ्केज गरिनुपर्नेछ। त्यो बाटोहरू खोलिएको छ, त्यसलाई चौडा बढाउनु पर्नेछ, सम्पन्न गरिनुपर्नेछ। र त्यसको निम्ति हिजो पनि योजना हाम्रो थियो र त्यो पुरा गर्ने दायित्व पनि हाम्रै छ, नेकपा एमालेकै छ। र हामीले धरान बराह क्षेत्र रामधुनी बराह क्षेत्रको 5वटा वार्ड, रामधुनीको 2टा वार्ड र धरानको 20वटा वार्ड, यो सबै बहुजाति, बहुधार्मिक, बहुभाषीहरूको ठाउँ हो र यहाँ राष्ट्रको निम्ति समर्पित भएका खेलाडी, कलाकर्मी, गायक, नायक लगायत समग्र व्यक्तिहरू बस्ने ठाउँ हो। यसो भएको हुँदाखेरि कलाकर्मीहरूको सम्मानको निम्ति नेकपा एमाले नै बढाएको जुन भवन छ त्यो अहिले अल्पत्र छ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ र शैक्षिक हबको रूपमा, खेलकुदको पूर्वाधारको रूपमा हामीले रङ्गशालालाई, ठटलाई प्याराफिट लगाएर पूर्णता दिनुपर्नेछ। त्यस्तै गरी युवाहरूलाई रोजगारीको सिर्जना गरिनुपर्नेछ। यहाँका विभिन्न स्थानीय समस्याहरूलाई केन्द्रसँग जोडिनुपर्नेछ। त्यो जोड्नको निम्ति सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने उम्मेदवारको रूपमा यहाँहरूले लिनुभएको छ र विजय सुनिश्चित गराउनको निम्ति फागुन 21 गते विजय उत्सव मनाउनको निम्ति आम जनसमुदायहरू तयार रहनुभएको छ। यसो हुँदाखेरि म यहाँहरूलाई प्रश्न भन्न चाहन्छु, जनताको समस्या सधैँ पार्टीले बोक्नुपर्छ र पार्टीको नेतृत्वले हामी त्यो ठाउँमा गइसकेपछि त्यो जनताको समस्यालाई सम्बोधन गर्नको निम्ति सधैँ प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। अहिले युवाहरूको चासो, आम बच्चा, महिला, युवा र वृद्ध वृद्धाहरूले पनि नेकपा एमालेको उम्मेदवार प्रतिबद्ध, इमान्दारताका साथ अगाडि बढ्न सक्ने र ऊर्जालाई सम्बन्धित ठाउँमा उपयोग गरेर आफ्नो काम गर्न सक्ने उम्मेदवारको रूपमा लिनुभएको छ। यसले गर्दाखेरि पनि अब त्यो ऊर्जालाई सदुपयोग गर्ने बेला भएको छ। र यहाँ प्रश्न सोधिएको छ, सहकारी ठगी संलग्नलाई कडा सजाय हुनुपर्छ। अवश्य पनि सहकारी पीडितहरू जो सामान्य व्यक्तिहरूको पनि लगानी छ, जसले सधैँ आफ्नो रोजीरोटी र सामान्य व्यवसाय गरेर उनीहरूले सहकारीमा लगानी गरेको छ, त्यो ठगी हुनु जघन्य अपराधको रूपमा हामीले लिन्छौँ। यसको निम्ति सजायको निम्ति जुनै पनि ठगी गर्नु भनेको सजायको भागी हुनु हो। यो हिसाबले हाम्रो सबैको त्यही कुरा नै मलाई लाग्छ। र सहकारीमा आउन सक्ने तरलताहरूको कुराहरू उठेको छ। स्वाभाविक रूपमा अहिले परिस्थितिहरू हेर्ने हो भने, अहिलेको अवस्था हेर्ने हो भने तरलताहरू देखिएको छ। त्यसलाई हामी सबैले र सरकारले सम्बोधन गर्नै पर्छ। र सहकारीलाई कृषि, उद्योग, पर्यटन, स्टार्टअप जस्ता उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ। यो हामी सबैको भावना पनि हो। सहकारीमा भएको लगानीलाई उत्पादनमूलक कृषिलाई जोड्नको निम्ति ती लगानीहरू अवश्य पनि हामीले सही सदुपयोग गरिनुपर्छ। कर छुटको कुराहरू उठेको छ, कतिपय होला विभिन्न हाम्रो तीन तहको सरकार भएको हुँदाखेरि त्यहाँ समस्याहरू आएको होला। यसलाई हामीले यहाँहरूसँग सरसल्लाह गरेर प्रष्ट रूपमा के भएको हो, अप्ठ्यारा कहाँ छन्, त्यो अप्ठ्याराहरूलाई त खुलाउनै पर्छ। र करको छुटको बारेमा लगायत हामीले गर्न सक्ने के हो, सहकारी कर्मीहरूको अप्ठ्यारा केमा छ, त्यसलाई ध्यान दिएर यहाँहरूसँग बसेर यहाँहरूबाट आएका सरसल्लाह, यहाँहरूबाट आएका सुझावहरूलाई सम्बोधन गरेर अगाडि बढ्न म सधैँ प्रतिबद्ध रहेको म जानकारी गर्न चाहन्छु। र धेरै कुराहरू आएको छ। हामी सहकारीलाई कसरी सहज रूपमा सञ्चालन गर्न र अहिले आएका समस्याहरूलाई समाधान गर्नको निम्ति हामी सधैँ प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। जस्तो अहिले के होला कसो होला भन्ने सहकारी कर्मीहरूलाई पनि लाग्न सक्छ। यहाँका लगानीहरू सुरक्षितका साथ लगानी गर्न ढुक्कका साथ कुनै पनि व्यवसायीहरू, सहकारी कर्मी लगायत कुनै पनि व्यवसायीहरू ढुक्कका साथ लगानी गर्न सकिरहेका छैनन्। यो किन त्यो भइरहेको छ भन्दाखेरि स्थायित्व छैन, शान्ति, सद्भाव, एक आपसमा भाइचारा, आत्मीयता छैन। हामीले प्रतिनिधित्व गरिसकेपछि त्यो कुरामा ध्यान दिनै पर्छ। स्थायित्वको कुरा, शान्ति सुरक्षाको कुरा र एक आपसमा सहकार्यको कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। म त्यसको निम्ति सधैँ यहाँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जुन अपेक्षा छ, अहिलेको परिस्थितिमा पनि यहाँहरूले जुन सद्भाव राखिरहनु भएको छ, जुन माया आशीर्वाद सहयोग गरिरहनु भएको छ, यो तपाईँहरूको आशीर्वाद, यो तपाईँहरूको सद्भाव मायालाई यहाँहरूको भाइ, छोरा, भतिजो, दाईको हिसाबले जुन हेर्नुभएको छ, म यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो आशीर्वाद, यो मायालाई, यो सद्भावलाई, यो सहयोगलाई सधैँ म शिरमा राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सभा निर्वाचन 2082 मा यस सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी ज्यू, तपाईँको उम्मेदवारी सफल रहो, विजय हासिल गर्न सफल रहनुहोस् भन्ने हामी आयोजक समितिको तर्फबाट एकमुष्ट रूपमा यहाँलाई अग्रिम कार्यक्रमको अन्त्यमा छौँ। तसर्थ यस कार्यक्रमलाई जसरी प्रारम्भमा हामीले औपचारिक सभापतित्व ग्रहण गरेर आएका थियौँ, त्यसरी नै यो कार्यक्रमलाई पर्छ। त्यस बारेमा म धरान नगर सहकारी समन्वय समितिका सभापतिज्यूलाई आफ्नो धन्यवाद मन्तव्यसहित यो कार्यक्रमलाई पनि औपचारिक विसर्जन गरिदिनु हुनको निमित्त सादर अनुरोध गर्दै म सचिव मनोहर शाक्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सहकारी सङ्घ समन्वय समितिका सचिव तथा आजको यस ककस कार्यक्रमका कार्यक्रम सञ्चालक मनोहर शाक्यज्यू, अन्तमा जहिले पनि कुर्सी खाली हुन्छ, तर यो दीप अहिले भर्खरसम्म पनि बलिरहेको थियो, पछाडि मात्रै निभेको हो। तसर्थ यो सहकारीको जुन अभियान जुन हामीले थालनी गरेका छौँ, त्यो यो दीपले अन्तसम्म जसरी साथ दियो, यहाँहरू सम्पूर्ण सहकारी मित्रहरू र सहकारी बाहिरका जति पनि चाहिँ पत्रकारदेखिको लिएर सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूबाट यसरी नै साथ सहयोग रहनेछ र सहकारी अभियान निरन्तर अगाडि बढ्नेछ भन्ने विश्वासका साथ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय ज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र अभियन्ताज्यूहरू, पत्रकार मित्रज्यूहरू, कर्मीज्यूहरू, अब उहाँहरूको सहकारी कार्यालय पनि बन्द गर्ने समय आएको हुँदाखेरि उहाँहरू हतार हतार गरेर निस्किनु भएको छ। तसर्थ सम्पूर्ण सबैलाई सर्वप्रथम हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष गरेर यो आजको ककस कार्यक्रम राख्नुको अर्थ मैले वास्तवमा भनी पनि राख्नु पर्दैन होला, किनभने सहकारीमा आएको विभिन्न प्रकारका यावत समस्याहरू छन्। त्यति मात्र होइन, सहकारीले वास्तवमा भन्ने भनेदेखिको यो समाजलाई दिएको धेरै योगदानका कुराहरू छन्। जस्तै मेरै सहकारीबाट कुरा गर्नु पर्दाखेरि तपाईँ यो बर्गाछीभरिमा जति पनि चाहिँ पसलहरू हेर्नु जानु भनेदेखिको एउटा दुईटा छोड्दै सबैलाई हामीले ऋण प्रवाह गरेका छौँ, बिना धितो ऋण प्रवाह गरेका छौँ। साना साना चाहिँ तपाईँको व्यापारीहरूलाई, मझौला प्रकारको व्यापारीहरूलाई सहकारीहरूले जब ऋण सहुलियत प्रदान गर्छ र उहाँको व्यवसाय फस्टाएर अगाडि जान्छ। त्यति मात्र नभएर सहकारीले कृषिमा लगानी गर्छ, विभिन्न उद्योग धन्दा कल कारखानाहरूमा आदिमा लगानी गर्छ र यो समाज समुन्नत बन्दै जान्छ। त्यस्तो प्रकारको विशिष्ट भूमिका चाहिँ निर्वाह गर्ने सहकारी संस्थाहरूमा केही सानातिना चाहिँ तपाईँको त्रुटिहरू आउँछ। जस्तो उदाहरणकै लागि भन्नुपर्दाखेरि अस्ति भर्खरै मात्र कोभिड-19 पछि आएको चाहिँ देशमा अन्तर्राष्ट्रिय रूपमा आएको चाहिँ तपाईँको आर्थिक मन्दीको कारणले गर्दाखेरि त्यो सहकारीको एउटा नर्म्स हुन्छ, त्यहाँनिर चाहिँ नि तपाईँको एउटा पल्सको नियम हुन्छ, तरलता कति राख्ने, तपाईँको ऋण लगानी कति गर्ने, हैन, यी यस्ता कुराहरू चाहिँ त्यहाँनिर मापदण्ड तोकिएको हुन्छन्। त्यो मापदण्ड, पल्सको मापदण्ड अपनाउँदा अपनाउँदै पनि कतिपय सहकारीहरूमा तरलता व्यवस्थापन गर्न गाह्रो पर्यो। पल्सको अवधारणा अनुसार चाहिँ चल्दा चल्दै पनि तपाईँको विथड्रका, बचत फिर्ताका सवालका कुराहरू चाहिँ धेरै आइसकेपछि माग बढिदिइसकेको पछाडि तपाईँको सहकारी, केही सहकारीहरूलाई अप्ठ्यारो पर्यो। अनि एउटा चाहिँ नि तपाईँको बचत फिर्ता नहुँदाखेरि ला यो सहकारी त गएछ भन्ने चाहिँ नि हेतुले सबैले चाहिँ नि तपाईँको त्यहाँनिर चाहिँ नि तपाईँको बचत फिर्ता गर्नु आउँदाखेरि कस्तो समस्या हुन्छ भन्दाखेरि सहकारीलाई त्यो ऋण लगानी गर्नुपर्ने हुन्छ। ऋण लगानी नगरिकन कति प्रतिशत ऋण लगानी गर्नुपर्ने हो, मापदण्ड अनुसार ऋण लगानी गरेको हुन्छ। अब त्यो ऋण लगानी नगरिकन बचतकर्तालाई ब्याज कसरी दिने, तपाईँको सहकारीको चाहिँ नि तपाईँको चाहिँ नि कार्यालय कसरी व्यवस्थापन गर्ने, होइन, यी यस्ता कुराहरू कठिनाइहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नि सहकारी कसरी चाहिँ अगाडि बढ्न सक्छ त? यी यस्तै मैले एउटा उदाहरण मात्रै दिएको हो। र त्यस्ता खालको चाहिँ नि समस्या भइराख्दाखेरि सरकारले के हेरिरहेको छ त? आज मौका, परिस्थिति, समयले चाहिँ नि हाम्रा उम्मेदवारहरू संसदमा, प्रतिनिधि सभामा चाहिँ नि तपाईँको चाहिँ विजय हासिल गरेर कोही न कोही त यति मध्येमा त जानुहुन्छ होला नि त, होइन? त्यति जाँदाखेरि उहाँहरूले कस्तो खालको चाहिँ नि सहकारीहरूलाई चाहिँ नि सहकारी संस्थाहरूलाई, यसका सेयर सदस्यहरूलाई कस्तो प्रकारको सोचाइ छ, कस्तो प्रकारको राहत प्रदान गर्छ र सहकारी टिक्यो भनेदेखिको समाज टिक्छ भन्ने कुराले चाहिँ नि तपाईँको यो हिसाबले चाहिँ नि हामीले एक प्रकारको एउटा अन्तर्क्रिया जस्तो, प्रतिबद्धता जस्तो हाम्रा चाहिँ नि केही कुराहरू चाहिँ नि उहाँहरूलाई चाहिँ नि राख्ने यो जुन प्रकारको जमर्को गरौँ र अन्तमा हामी पक्कै पनि चाहिँ नि सफल भएको छौँ होला जस्तो लाग्छ। सम्पूर्ण सहकारी कर्मीज्यूहरू चाहिँ नि यहाँनिर धरानमा रहेको चाहिँ नि 60-70वटा संस्थाका चाहिँ नि तपाईँको प्रतिनिधिहरू आउनुभएको थियो। यसका चाहिँ नि तपाईँको सेयर सदस्य एउटा सहकारी संस्थामा तपाईँको कम्तीमा पनि 1000देखिको लिएर तपाईँको चाहिँ नि 15-20 हजार चाहिँ नि तपाईँको सेयर सदस्यहरू छन्। अब त्यो हिसाब गर्ने भने 60-70 जनाको कति हुन्छ, होइन? त्यस कारणले गर्दाखेरिमा त्यो सम्पूर्ण धरानेको चाहिँ नि तिसौँ चालिसौँ हजारको चाहिँ नि आजको कार्यक्रमको भेला हो भन्न म यहाँनिर चाहिँ नि चाहन्छु। र अन्तमा सम्पूर्ण सबैले साथ दिनुभएको छ। आजको कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ नि सफल बनाउनको निमित्त यहाँहरूले चाहिँ नि खट्नुभएको, यहाँले दिनुभएको मेहनत र उम्मेदवारज्यूहरूले आफ्नो घर दैलोको कार्य व्यस्तताका बावजुद पनि उपस्थिति भइदिनु भएकोमा, विशेष गरेर पत्रकारज्यूहरूले यस्तो मिठो गरेर साथ दिनुभएकोमा सम्पूर्ण सहकारी कर्मीज्यूहरू र अभियन्ताज्यूहरू र मेरा कार्य समितिका, सञ्चालक समितिका सम्पूर्ण सबैमा हार्दिक धन्यवाद दिँदै आजको यस ककस कार्यक्रम विधिवत अन्त भएको घोषणा गर्न चाहन्छु।